चन्द्रमा।
सही जवाब, मनको देवता चन्द्रमा।
सही।
अब पालो रहेको छ गोलढुङ्गा बाल सत्सङ्गको। प्रश्न नम्बर चुज गरिदिनुहोस्।
प्रश्न नम्बर 6।
प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है। रामायणका रचनाकार को हुनुहुन्छ?
पुरा नाम भन्नुहोला।
30 सेकेन्ड टाइम छ, ध्यान दिएर सुनेर सोचेर अनि उत्तर भन्नुहोला है त।
ठुलालाई त अप्ठ्यारो पर्छ, महानुभावताले तालिका निकाल्नु।
कृपया अरू ग्रुपहरू हल्ला नगरिदिनु होला, तपाईँहरूलाई नै घाटा हुन्छ है अर्को ग्रुपले सुन्यो भने आन्सर। फेरि जसलाई प्रश्न उसले नै आन्सर गर्नु। यो प्रश्न पास भएको छ मनमैजु, फेरि भन्नुहोस्।
महर्षि वाल्मीकि। महर्षि वाल्मीकि।
महर्षि वाल्मीकि, सही जवाब।
सही जवाब।
फेरि पनि पालो उहाँकै रहेको छ, मनमैजु बाल सत्सङ्ग।
अहिले 5 अङ्क लिनु भएछ मनमैजूबाट। गोलढुङ्गाको अङ्क खोसेर मनमैजूले आफ्नो खल्तीमा हाल्नुभएको छ।
प्रश्न चुज गरिदिनु होला।
9।
प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। सङ्गीतको, क्षमा चाहन्छु, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ?
सामवेद।
सही जवाब। अब प्रश्न आफ्नो पनि प्रश्नको उत्तर उहाँले दिनुभयो र पास भएको पनि दिनुभयो। अब पालो रहेको छ भैमाल ए को।
11।
प्रश्न नम्बर 11। प्रश्न ध्यान दिएर सुन्नुहोला। श्री प्राणनाथजी महाराजले कतिवटा आत्माका मुक्ति स्थानको वर्णन गर्नुभएको छ?
8।
सही जवाब। अब पालो रहेको छ इमाडोल बाल सत्सङ्गको। प्रश्न चुज गरिदिनुहोस्।
प्रश्न नम्बर 22।
प्रश्न नम्बर 22 उहाँहरूले चुज गर्नुभएको छ र प्रश्न रहेको छ, आँखाको देवता को हुनुहुन्छ?
सूर्य।
सही जवाब।
सही जवाब, आँखाको देवता सूर्य हुनुहुन्छ। अब पालो रहेको छ ढुङ्गे अड्डा बाल सत्सङ्गको। प्रश्न नम्बर चुज गरिदिनुहोस्।
2।
प्रश्न नम्बर 2 चुज गर्नुभएको छ उहाँहरूले र प्रश्न यस प्रकार रहेको छ, श्री रामजीका 3जना भाइहरू को को हुन्?
लक्ष्मण, भरत, शत्रुघ्न।
सही जवाब।
सही जवाब। अब पालो रहेको छ गोङ्गबु बाल सत्सङ्गको। प्रश्न चुज गरिदिनुहोस्।
प्रश्न नम्बर 7।
उहाँहरूले प्रश्न नम्बर 7 भन्नुभएको छ र ध्यान दिएर सुन्नुहोस्। प्रश्न नम्बर 7 के छ, ध्यान दिएर सुन्नुहोस्। प्रश्न नम्बर 7, धर्मराज कुन लोकमा बस्नुहुन्छ?
महर्लोक।
सही जवाब।
सही जवाब।
अब पालो रहेको छ भैमाल बी।
5।
प्रश्न नम्बर 5 भन्दै हुनुहुन्छ उहाँहरूले। ल प्रश्न ध्यान दिएर सुन्नुहोस्, यस प्रकार रहेको छ, नर्कमा कतिवटा कुण्ड छन्?
84।
सही जवाब, 84 कुण्ड छन्। अब पालो रहेको छ नौतन धामको। प्रश्न चुज गरिदिनुहोस्।
Question number 12।
प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 भन्नुभएको छ उहाँहरूले र प्रश्न यस प्रकार रहेको छ, गायत्री मन्त्र कुन वेदमा उल्लेख गरिएको छ?
12।
समयलाई ध्यान दिनुहोला, जम्मा 30 सेकेन्ड मात्र प्राप्त हुन्छ।
ऋग्वेद।
सही जवाब, ऋग्वेद। गायत्री मन्त्र ऋग्वेदमा उल्लेख गरिएको छ। ल र अब पालो रहेको छ राधाकृष्ण कपन बाल सत्सङ्गको। प्रश्न नम्बर चुज गरिदिनुहोस्।
19।
प्रश्न नम्बर 19 यस प्रकार रहेको छ है, गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिनुभएको थियो?
पाली भाषा।
सही जवाब।
सही जवाब, पाली भाषामा दिनुभएको थियो। अब हामी चौथो राउन्डको दोस्रो फेजमा जान्छौँ। यो माइक म दाइलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद बहिनी। चौथो राउन्डको दोस्रो फेजमा हामी जाँदैछौँ। अहिलेसम्म पनि कसैले उम्किन दिएको थिएन, एउटा प्रश्न उम्किएर अर्कोले क्याप्चर गरेको छ। ल त्यो बधाई दिँदै अब कपन राधाकृष्ण प्रासङ बाल सत्सङ्गलाई प्रश्न रोक्ने पालो।
17।
17 नम्बर प्रश्न।
किराँत जातिको धार्मिक ग्रन्थको नाम के हो?
मन्धुम।
मन्धुम। सही जवाब, सही जवाब। अब हामी प्रश्न रोक्ने पालो नौतम धाम बाल सत्सङ्गको।
Question number 10।
प्रश्न नम्बर 10। 10। पाँच तत्त्वको नाम के के हुन्?
पृथ्वी, जल, तेज, वायु, आकाश।
सही छ। अब जता जताबाट भने पनि पाँच तत्त्वको नाम प्रश्न रूपमा आइसकेको छ, बधाई छ। अब प्रश्न रोक्ने पालो भैमाल
3।
बीको पालो। कति?
3।
3 नम्बर। 3 नम्बर प्रश्न, त्रेतायुगमा जनकपुरलाई कुन नामले चिनिन्थ्यो?
मिथिला।
सही जवाब। त्रेतायुगमा जनकपुरलाई मिथिला नामले चिनिन्थ्यो। अब बाल सत्सङ्ग बमबुको प्रश्न रोक्ने पालो।
प्रश्न नम्बर 18।
प्रश्न नम्बर 18, चार अन्तस्करण के के हुन्?
मन, चित्त, बुद्धि, अहम।
सही जवाब। मन, चित्त, बुद्धि, अहम चार अन्तस्करण हुन्। अब प्रश्न रोक्ने पालो गोलढुङ्गा ढुङ्गे अड्डा।
8।
नम्बर 8, पुराण अनुसार देवताहरूको गुरु को हुनुहुन्छ?
बृहस्पति।
बृहस्पति। सही जवाब। प्रश्न रोक्ने पालो इमाडोल।
प्रश्न नम्बर 21।
प्रश्न नम्बर 21, गङ्गाजीलाई धरतीमा अवतरण गराउने राजा को हुन्?
राजा भगीरथ।
राजा भगीरथ।